जुमाको दिनको श्रेष्ठता, त्यसको महत्व अति रहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, खैरु यौमिन तलाअत अलैहि शम्स यौमुल जुमअतु फीहे खुलिक आदम व फीहे उदखिलल जन्नह व फीहे उखरिज मिन्हा। मुस्लिम शरीफको यो हदीस नबी सल्लल्लाहु अलैहि वसल्लमले जुमाको दिनको महत्वको विषयमा, श्रेष्ठताको विषयमा बताउँदै भन्नुभयो कि सबभन्दा उत्तम दिन, राम्रो दिन जसमा सूर्य उदय हुन्छ, त्यो चाहिँ जुमाको दिन हो। सातौं दिन मध्ये जुमाको दिन सबभन्दा उत्तम र राम्रो हुन्छ। के भन्नुभयो कि त्यही दिन जुमाकै दिनमा अल्लाहले पूर्वज आदम अलैहिस्सलाम को सृष्टि गर्नुभयो र यस जुमाकै दिनमा उहाँलाई स्वर्गमा प्रवेश गराउनुभयो र यस जुमाकै दिन हो जुन दिनमा अल्लाहले आदम अलैहिस्सलामलाई उहाँलाई स्वर्गबाट निकालेर यस पृथ्वीमा, यस संसारमा पठाउनुभयो। त्यसले गर्दा यो जुमाको दिन अति महत्त्वपूर्ण दिन हो, स्वर्गमा प्रवेशको दिन हो, यस मानव जातिको सृष्टिको स्थापनाको दिन हो। यस जुमाको दिनको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि फीहा साअतुन ला युवाफिकुहा अब्दुन मुस्लिम युसल्ली व हुवा काइमुन युसल्ली यसअलुल्लाह शैअन अअताहुल्लाह। यस जुमाको दिनमा एक समय यस्तो रहेको छ कि जुन बेला व्यक्ति अल्लाहको भक्त व्यक्ति यदि नमाज उभेर नमाज पढ्दै गरेको बेला त्यसले जेसुकै कुरा अल्लाहलाई माग्छ, यदि त्यो समय त्यसले मेल अथवा मेल खायो भने त्यो समयमा जे पनि अल्लाहसित माग्छ अल्लाहले त्यसलाई अवश्य दिनुहुन्छ। अल्लाहु अकबर। यस दिनको र यस समयको महत्त्वलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाउँदै हामीलाई यसप्रति उत्सुक गर्नुभएको छ। अल्लाह हामी सबैलाई यस दिनको, यस घडी र यस समयलाई पाउने र प्राप्त गर्ने साहस देऊ।